NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको अहिलेको यो श्रृङ्खलामा हामी स्वास्थ्यको विषयमा कुराकानी गर्छौँ। स्वास्थ्यमा पनि स्पेसल्ली बालबालिकाको स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर आज हामी अहिले कुराकानी गर्ने प्रयासमा छौँ। विशेष त यो जुन प्रकारको मौसम अहिले छ, पानी परिरहेको छ, गर्मी पनि बढिरहेको छ, पानी पर्ने गर्मी बढ्ने यो सिजनमा ठुला साना सबै व्यक्तिहरूलाई, सबै मानिसहरूलाई विभिन्न प्रकारको रोग लाग्ने सम्भावना अझ बढी हुन्छ। प्रदूषित खानेपानी यसको मुख्य एउटा कारण हो भने हामीले बाहिर देख्ने अन्य प्रकारको इन्भाइरोमेन्टले पनि त्यो रोग लागिरहेको हुन्छ। यो बेलामा विशेष सतर्कता अपनाउनु जरुरी छ। सतर्कता त 12 महिना सबैले, के बच्चा के वृद्ध के युवा सबैले अपनाउनु पर्छ नै, तर यो समयमा अझ विशेष ध्यान दिनुपर्ने यो समय हो स्वास्थ्यको दृष्टिकोणले। र यसमा पनि बालबालिकालाई कसरी बचाउने, कसरी बालबालिकालाई स्वस्थ राख्ने, रोग लागिहाल्यो भनेदेखि उसलाई कसरी उपचार गर्ने यो मौसममा, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। र कुराकानी गर्नको लागि एकदमै अनुभवी डाक्टर साहब आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, बाल रोग विशेषज्ञ हुनुहुन्छ उहाँ, डाक्टर जगत जीवन घिमिरे। आउनुहोस्, कुराकानीलाई सुरु गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस् हस्, धन्यवाद।
डाक्टर साहब, अब डाक्टर साहब बाल रोग विशेषज्ञ स्पेसल्ली हुनुभएको कारणले गर्दाखेरि हामी बालबालिकाकै बढी कुराकानी गरौँ, अब समय मिल्यो भने अरू पनि कुराकानी गरौँला।
हजुर हजुर हजुर
यो समय जुन अहिले हामी गुज्रिरहेका छौँ, आज अब साउनको लगभग अन्त्यतिर हामी आयौँ।
हजुर
यो साउन भदौ पानी पनि पर्ने, गर्मी पनि हुने, यसो इन्भाइरोमेन्ट हेर्दा पनि कस्तो कस्तो एकैछिन चेन्ज पनि भइरहन्छ। यो खालको अवस्थामा अहिले जुन छ वातावरण, यो बेलामा बच्चाहरूलाई मुख्यतया कस्ता रोगहरूको प्रकोप हुने सम्भावना ज्यादा हुन्छ?
हजुर हजुर। यस्तो बेलामा अब हामीले भाग गर्ने हो भने चाहिँ दुई प्रकारका स्वास्थ्य समस्याले चाहिँ बालबालिकाहरूलाई चाहिँ अब असर गर्छ। एउटा चाहिँ सङ्क्रमणहरू, इन्फेक्सन चाहिँ एक थरी भयो भने, अरू चाहिँ इन्भाइरोमेन्टल समस्याहरू जुन वायुमण्डलमा आएका विभिन्न परिवर्तनहरूले गर्दा आउने दुई थरी समस्याहरू चाहिँ प्रमुख भए। अब इन्भाइरोमेन्टमा आउने जुन यो पानी पर्यो अनि हाम्रो चाहिँ अब हामी अलिकति यो हाम्रो देशको जुन पानीको जुन सप्लाई चेनदेखि लिएर ढलको सबै कुराहरूमा त्यति व्यवस्थित नभएको कारणले पनि यो जुन पेटको सङ्क्रमणहरू जुनलाई हामीले चाहिँ पखाला भनेर बुझ्छौँ धेरैजसो बाल चाहिँ हाम्रो भाषामा पखाला जस्तो समस्या अब अहिले त धेरै पछि हामीले हैजाको समस्या पनि देखिरहेको छौँ। आइसियुमा हैजाको बच्चाहरू चाहिँ सिकिस्त भएर भर्ना भएका पनि छन्। भनेपछि त्यो सबै चाहिँ अहिले चाहिँ अब यो पानी पर्यो अनि पानीको जुन प्रदूषणको हिसाबले चाहिँ आउने समस्या एक थरी भयो। त्यसपछि केही अरू इन्फेक्सन्सहरू जस्तो हजुरको यो बेलामा चाहिँ डेङ्गीको समस्या चाहिँ अलिकति अरू बेलाभन्दा बढी देखिएको छ। हुन त अब पोहोर सालको जस्तो एकदम धेरै नदेखिए पनि बिमार केसेसहरू छन्। त्यसपछि अरू समस्या भनेको चाहिँ अब अरू इन्फेक्सन्सहरू, भाइरल इन्फेक्सनहरू, त्यसपछि गएर टाइफोइड जस्तो जुन पानीको माध्यमबाट, दूषित पानीको माध्यमबाट सर्ने चाहिँ बिरामीहरू भए, एक थरी भयो भने। अर्को एक थरी चाहिँ अब बालबालिकाहरू, केही बालबालिकाहरू एकदमै भल्नरेबल हुन्छन्, उनीहरूलाई चिसो भएपछि नै गाह्रो भइहाल्ने, जस्तो पानी परेपछि चिसो लाग्दिने त्यत्तिकै पनि, अनि एकदमै पसिना आउने कि धेरै अति पसिनाले गर्दाखेरि चाहिँ उनीहरूलाई पसिना आउने, पसिनाको चिसोले गर्दाखेरि पनि यो खोकी सम्बन्धी समस्याहरू जो स्पेसल्ली बच्चाको चाहिँ यो म अलिकति आस्माको बच्चाहरू धेरै हेर्ने भएको हुनाले मैले के देख्छु भन्दा पानी धेरै चिसो भयो भने पनि चिसो लागे जस्तो भएर खोक्न थाल्ने जुन बच्चा बच्चीमा दम भएको बालबालिकाहरूमा। अर्को चाहिँ फेरि हजुरको एकदम गर्मी भयो भने पसिना आउँछ, त्यही पसिनाले गर्दा चिसो लाग्ने, त्यसले पनि अनि खोक्न थाल्ने अर्को प्रब्लम भयो। त्यसपछि अब पानी अलिकति कम हुँदै गयो भने के हुन्छ, अब हामीले बुझेकै छौँ काठमाडौँमा धुलो अत्याधिक छ, अहिले धुलो बसिरहेको थियो, अब अहिले त प्रदूषणको लेभल पनि डाउन छ, अहिले एकदम कम छ।
हो।
जब पानी पर्न छोड्छ अनि यो जुन हामीले पानीले झारिरहेको जुन पार्टिकुलेट म्याटर भन्छौँ त्यो चाहिँ के हुन्छ भन्दा माथि माथि उड्न थाल्छ। त्यसपछि बालबालिकाहरूलाई चाहिँ यो रुगा लाग्ने अनि खोकी लाग्ने, आस्थमा भएको बच्चाहरू जुन दम भएको बालबालिकाहरूलाई खोकी बढ्न थाल्ने, स्याहाँ स्याहाँ हुने, त्यो चाहिँ अलि धेरै देखिन्छ। र अब पानी बन्द भएर एकदम गर्मी हुँदाखेरि बालबालिकाहरूलाई अर्को देखिने भने चाहिँ अत्याधिक जुन तापक्रमले कारणले गर्दाखेरि साना बालबालिकाहरूमा एकदम पानीको मात्रा कम हुने, डिहाइड्रेसन होइन, डिहाइड्रेसनले गर्दा एकदम साना बच्चाहरूलाई त डिहाइड्रेसनले ज्वरो नै आइदिन्छ अनि अलिक ठुलो बालबालिकाहरूमा चाहिँ पानीको मात्रा कम हुने, यी चाहिँ स्वास्थ्य समस्याहरू भयो कि बुवाआमाहरूले बुझ्नुपर्ने।
ओके, हो, अहिले सरसर्ती अहिलेको समयमा देखिने समस्याहरू भयो।
हजुर हजुर हजुर
डाक्टर साहब, अब यसको उपाय भनेको त नर्मल्ली अब यसमा दुईवटा कुराहरू देखिए। एउटा चाहिँ पानीमा विशेष हामीले ध्यान दिनु पर्यो, स्पेसली बच्चाहरूलाई पानी कसरी खुवाउने डाक्टर साहब?
हजुर हजुर। पानी कसरी खाने भन्दा नि पानीको चाहिँ जुन यो यस्तो बेलामा चाहिँ पानीलाई चाहिँ अब हामीले घरमा गर्न सक्ने भनेको पानी उमालेर प्रयोग गर्ने है। यो ती बेलामा चाहिँ अब हामीले बजारमा पाउने जुन जारहरू यस्तोमा पनि भर पर्न त्यति ठिक हुँदैन होइन। यति बेला उमालेर नै खुवाउने, किनभने अहिले मैले भनिहालेँ बच्चालाई चाहिँ पखाला लाग्ला भने बुवाआमा एकदम वरिड पनि हुनुहुन्छ र अहिले हैजाको केसेसहरू पनि देखिरहेको छ।
हो।
हेर्नु, हैजाको बिरामीहरूमा एकदम धेरै पानी जाने। अब अहिले म जुन कान्ति हस्पिटलमा कहाँ हाम्रो आइसियुमा पनि अघिल्लो महिना 3-4 वटा एकदमै सिकिस्त आए हैजाको बच्चाहरू। सुन्दाखेरि पखाला हो, तर त्यो लेभलमा पुग्यो कि त्यति बेला डाक्टरहरूलाई पनि टेन्सन हुन्छ कि होइन, यो बच्चालाई चाहिँ कुनै कारणले बचाउन सकिएन भने कस्तो हुन्छ त भनेपछि यो त्यो कुराबाट जोगिने भनेको चाहिँ सफा पानीको प्रयोग नै हो।
त्यही त।
अब घर घरमा अरू यो प्रविधिभन्दा पनि सबभन्दा सजिलो भनेको पानीलाई उमालेर प्रयोग गर्ने, हात धोइरहने, बालबालिकाहरूलाई जुन दिशा गरेपछि पिसाब गरेपछि राम्ररी धुने, अनि साबुन पानीले हात धुने भन्छ कि ह्यान्ड वासिङ, हरेक केही चलाएपछि हात धोइरहने, खाना अगाडि हात धुने, तरकारीहरू केही समाउने बेलामा हात धुने, त्यो हात धोइरहने राम्ररी र चाहिँ एकदम सफा पानी प्रयोग गर्यो भने चाहिँ यी समस्याहरू चाहिँ कम गर्न सकिन्छ।
डाक्टर साहबले अहिले जुन कान्ति बाल अस्पतालको कुरा गर्नुभयो, नेपालको सबै आमा बुवालाई विश्वास लाग्ने होइन, सरकारी र काठमाडौँभन्दा बाहिरका समेत आउने भनेकै कान्ति बाल अस्पताल हो।
हजुर,
अहिले सबभन्दा बढी कान्ति बाल अस्पतालको डाक्टर साहबले अब त्यो लेभलमा काम गरिरहँदा कस्ता खालका बिरामी भएका बालबालिकाहरूको बढी चाप हुने गर्छ छ अहिले?
अहिले चाहिँ एक थरी चाहिँ यही चाहिँ पेटको सङ्क्रमण भयो, जसलाई हामीले डायरियाहरू भन्छौँ होइन, त्यसको बिरामी छन् भने अर्को थरी एक थरी चाहिँ विभिन्न भाइरल इन्फेक्सन धेरै छ। हेर्नु, पहिला चाहिँ इन्फेक्सनको चाहिँ चेन्ज भएको छ, पहिला धेरै ब्याक्टेरियल इन्फेक्सन हुने धेरै हुन्थ्यो भने अब अहिले कन्डिसनमा चाहिँ एकदम रिपिटेड भाइरल इन्फेक्सन हुने अनि आउने, फेरि यो महिना नि भएछ, अर्को महिना, अनि बुवाआमाहरू एकदम वरिड मेरो बच्चालाई सधैँ ज्वरो आइरहेको छ भनेर, तर भाइरल इन्फेक्सन यो महिना आयो हरायो, अनि फेरि अर्को महिना आयो, त्यसरी
हो, मतलब त्यो खासै ठिक भइसक्या हुन्न, त्यो फेरि लागेको हुन्छ।
अनि फेरि अर्को लाग्यो कि, अनि त्यो सबैलाई यो जुन मौसम परिवर्तन छ र एउटा कुरा चाहिँ हाम्रो यो जुन हामी जस्तो चाहिँ एकदम कम विकसित देशमा बसेको चाहिँ जहाँ मान्छेलाई चाहिँ हामीले चाहिँ हावा कस्तो सास फेरिरहेको छौँ, हामी कस्तो हावामा छौँ, क्लिन एयरमा बस्न पाउनु हामी सबैको चाहिँ नैसर्गिक अधिकार हो, तर हामीले त्यसको बारेमा छलफल गरेकै छैनौँ है, त्यो त कुरा नै हुँदैन।
हो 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 हो।
र अहिले चाहिँ मलाई लाग्छ एक थरी चाहिँ पानीबाट आउने बिमारी हो भने यो जुन यो प्रदूषित हावा अनि त्यसपछि यहाँ जुन हाम्रो घनत्वको जुन बस्ती छ अनि स्कुलहरू त्यति कन्ट्रोल छैनन्, मन्टेश्वरीमा धेरै बच्चा हुन्छन्, त्यो मन्टेश्वरीमा पढाउने पेरेन्ट्सहरूलाई नै थाहा छैन यस्ता भाइरल, त्यसले गर्दाखेरि बच्चाहरूलाई एकदम रिपिटेड बार बार श्वास प्रश्वास सम्बन्धी समस्या हुने, रुगा लाग्ने, खोकी लाग्ने, स्यास्या हुने, घ्यार घ्यार हुने, अर्को महिना पनि फेरि हुने, त्यस्तो समस्याहरू चाहिँ अलिक धेरै देखिरहेको छौँ क्या हामी यो इन्फेक्सन्सहरूमा पनि, भाइरल इन्फेक्सन त्यसपछिको घ्यार घ्यारहरू चाहिँ अलि धेरै देखेको छ भने चाहिँ अब हाम्रो हस्पिटल चाहिँ अलि रिफरल हस्पिटल भएर नि होला, अलि सिकिस्त बच्चाहरू अलि धेरै आउनुहुन्छ कि।
बढी आउँछ। अह
अब पहिलाभन्दा धेरै चेन्ज भयो नि त, काठमाडौँ खाल्डो भ्यालीमै धेरै ठाउँमा धेरै हस्पिटल भए, क्लिनिकहरू भए, अनि अलिअलि सानो तिनो समस्याको लागि चाहिँ उहाँहरू वरिपरि नै देखाउनुहुन्छ र चाहिँ ठिक नभएपछि अथवा बाहिर भर्ना भयो ठिक भएन भने सिकिस्त बच्चाहरूको चाहिँ नम्बर चाहिँ अलिक धेरै छ अहिले।
हो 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 हो।
तर त्यसको मतलब बच्चाहरू धेरै सिकिस्त भएछन् भन्नु खोजे होइन मैले, तर पहिलाभन्दा चाहिँ हाम्रो अस्पतालमा आउने चाहिँ जुन बिरामीको जुन प्रकृति छ नि, अब हुन त रुगा लागेको बच्चाहरू पनि पुग्नुहुन्छ वरिपरिको जुन कान्ति हस्पिटल वरिपरिको, तर मेजर चाहिँ अहिलेको अस्पतालको च्यालेन्ज भनेको चाहिँ धेरैजसो बिरामीहरू चाहिँ अलिकति सिकिस्त जस्तो हुने अनि उनीहरूलाई बेड पुर्याउन चाहिँ सधैँ गाह्रो हुने।
एकदम। सिरियस भएपछि त्यही त डाक्टर साहब, अब हामीले हुन त बच्चाहरूलाई लाग्ने रोगको विषयमा धेरैवटा कुरा गर्न बाँकी नै छ। हामी कान्ति बाल अस्पतालसँग डाक्टर साहब आबद्ध हुनुभयो र अलि यो प्रसङ्ग पनि मिलिरहेको कारणले गर्दा त्यो विश्वास चाहिँ कान्ति बाल अस्पतालप्रति छ सबैको, डाक्टर साहबहरू पनि अनुभवी हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्ने त्यो गुडविल पनि छ।
हजुर हो, एकदम एकदम
तर त्यो म्यानेजमेन्टको समस्या हो कि के हो होइन, अब त्यो लयो झन् बिजोक हुन्छ बिरामीको, बच्चाको, राम्रोसँग हेर्दै हेर्दैनन् अथवा राम्रोसँग हेर्नै भ्याउँदैनन्, चाप बढी हुन्छ होइन, झन् बिरामी हुने पो जस्तो देखियो, त्यो प्रकारका त्यो हुन्छ नि फिडब्याकहरू चाहिँ त्यसरी आउँछन्।
हो।
खास त्यो किन हुन्छ डाक्टर साहब? सधैँ थियो त्यो खास सधैँ नै हुन्छ कि त्यो, त्यसले सम्बोधन कान्ति बाल अस्पताल किन गर्न सक्दैन?
होइन, पहिला त खास हाम्रो कुरा हुँदाखेरि अस्पतालको कुरा उठ्यो, म फेरि त्यसको अफिसियल्ली कुरा गर्ने पक्ष पोजिसनमा नभए पनि जेनरली भन्दाखेरि अब विभिन्न प्रकारको मान्छेहरू आउनुहुन्छ र हजुरले भनेको चाहिँ अस्पतालमा चाप पनि अत्यधिक नै छ होइन, त्यो कारणले गर्दा नै होला।
हो हो, त्यही त होइन, त्यही पनि हो हो।
तर अस्पतालको लेभलमा त्यो मेहनत भएकै छ हेर्नु होइन, जति स्रोत साधन छ। अब यो सबै डिटेल्समा कुरा गर्ने मेरो अथोरिटी पनि छैन, तर पनि यो यसमा चाहिँ यो एकदमै नेक्स्ट लेभल प्लानिङ चाहिने भइसकेको छ गभर्मेन्ट हस्पिटलहरूको।
त्यही त, हो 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 हो
ह्युमन रिसोर्सहरू एकदमै 20 वर्ष 25 वर्ष पुरानो ह्युमन रिसोर्सको स्ट्रक्चर अनि मटेरियल हुन्छ नि, फिजिकल इन्फ्रास्ट्रक्चर पनि सोचे जस्तो छैन हजुर। हेर्नु, सरकारको लगानी पनि यति धेरै छैन अहिले अस्पतालहरूमा।
हो हो
झन् रिसेन्ट डेजमा बजेट छैन, बजेट छैन भन्ने कुरा बाहेक केही सुन्न पाएका छैनौँ हामीले है। ती धेरै कुराहरू छन्, यो धेरै लेभलमा चाहिँ काम नगरी हुँदैन। यद्यपि म चाहिँ यो विषयमा चाहिँ हामी स्वास्थ्यमै कुरा गर्नुपर्ने र म अफिसियल मान्छे त्यसबारेमा म चाहिँ के भन्दा एउटा अथोरिटी पाएको नभएको हुनाले चाहिँ त्यो गर्न खोजेँ।
हो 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 हो
तर यति चाहिँ के भन्छु भन्दा धेरैजसो मान्छेहरू जो चाहिँ साँच्चीकै अस्पतालको सेवा चाहिँ चाहिएर जानुभएको छ नि, उहाँहरू खुसी नै हुनुहुन्छ भनेर कसरी बुझ्छु भन्दा त्यो अस्पतालमा आउने बिरामी कहिले पनि कमी छैन है। त्यो आउने बिरामीको नम्बर मात्र होइन, त्यहाँ आउने हेल्थ मर्बिडिटी पनि देशमा कहीँ पनि पुग्दैन, त्यस्तो त्यस्तो स्वास्थ्य समस्या लिएर पुग्नुहुन्छ।
ओके,
अब सबैलाई यत्तिकै नै चाहिँ सेटिस्फाई गर्न गाह्रो छ र मैले भनि नै हालेँ नेपालको हेल्थ सिस्टममा चाहिँ धेरै
हो त्यही त मात्रै मैले कान्ति बाल अस्पतालसँग डाक्टर साहब आबद्ध हुनुभएको भएर मात्रै भने, सबै अस्पताल सरकारी अस्पतालहरूको हालत त्यही छ।
हो धेरै रिस्ट्रक्चरिङ गर्नुपर्ने छ।
काठमाडौँ हो हो, आमूल परिवर्तनको आवश्यकता छ एकदमै।
अब देशको एकदम हजुर देशको स्थिति पनि त्यस्तै छ र देशको स्थिति जस्तै नै छन् भन्छु म त।
हो हो,
हेर्नु है, यो फेरि एकदम इन्फर्मल कुरा हजुर होइन, किन अस्पतालको बारेमा बुझ्न त अस्पताल एडमिनिस्ट्रेसनसँगै कुरा गर्नुपर्छ।
सही सही हो डाक्टर साहब, एकदम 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 एकदम। यो समयमा लाग्ने रोगहरूको विषयमा त डाक्टर साहबले कस्ता प्रकारका रोगहरू लाग्छन् भन्ने कुरा जानकारी गराउनु नै भयो। नर्मल्ली डाक्टर साहबको त्यो आमा बुवाहरूलाई यो सिजनमा आफ्ना बच्चाहरूलाई जोगाउनको लागि दिनुपर्ने सूत्र चाहिँ के छ?
अब यो सिजनमा चाहिँ जोगाउनलाई चाहिँ अघि अघि पनि कुरा गऱ्यौँ होइन, बच्चाले जुन जे खानपानहरू कस्तो गर्ने भन्ने एउटा इम्पोर्टेन्ट कुरा हुन्छ होइन।
ओके,
अब जुन यो बाहिरको खानेकुराहरू नखुवाउने, घरकै खानेकुराहरू खुवाउने, पानी उमालेर खाने होइन, त्यस्तो भयो भने बच्चालाई यी जुन पेट सम्बन्धी समस्याहरूबाट जोगाउन सकिन्छ र त्यसपछि आउने एउटा इम्प्लिकेसन भन्छौँ नि त्यो कम हुन्छ, एउटा कुरा हो।
हो हो, ओके,
अर्को कुरा भनेको चाहिँ यो बाहिर जुन यो पानी परेको बेलामा चाहिँ अनावश्यक बाहिर नलग्ने होइन, कति बच्चाहरूलाई पानीले भिज्ने बित्तिकै नि स्वास्थ्य सम्बन्धी समस्या भइ नै हाल्छ क्या, सेकेन्ड कुरा भयो। अब तेस्रो कुरा भनेको अब बिस्तारै धुलो बढ्न थालेपछि धुलोमा चाहिँ अब खेल्न सकेसम्म चाहिँ अब धुलोमा धेरै ननिकाल्ने, तर बच्चाहरू त खेल्न खोज्छन् है, त्यसमा पनि केयर गर्नुपर्छ कि अलि चौर जस्तो एरिया, धुलो कम उड्ने एरियामा खेल्ने, बाहिर जाँदा मास्कको प्रयोग गर्ने, यति कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो हो, ओके। डाक्टर साहबले बाहिर जाने कुरा गर्नुभयो, यसो बच्चाहरूको चाहिँ त्यो मानसिक अवस्था हेर्दाखेरि उनीहरू चाहिँ त्यो घरभित्र कोठाभित्र भन्दाखेरि पनि ल बाहिर जाउँ भनेपछि एकदम खुसी हुने, फेस नै चेन्ज हुने होइन, एक प्रकारको ग्लो आउने, बाहिर जाउँ भनेपछि एकदम त्यो खुसी भएर बाहिर गइहाल्ने, त्यो धेरै देखिन्छ कि एकदम भर्खरका बच्चादेखि लिएर अलिकति बुझ्ने बच्चासम्ममा।
हजुर हो,
त्यसमा खास के हुन्छ डाक्टर साहब, त्यो बच्चाहरूको सबै बच्चामा हुने हुन्छ कि त्यो बाहिर जाने भन्दा साथ बच्चाहरू किन खुसी हुन्छन् त्यसरी?
होइन बच्चाको नेचरै हो, एउटा उमेर अनुसार खेल्ने कुद्ने बाहिर जाने भन्ने कुरा उनीहरूलाई मनपर्छ जहिले पनि, र त्यो चाहिँ अब चाहिने कुरा पनि हो उमेर अनुसार। घरभित्र बसिरहने भन्दा पनि बाहिर जाने, आफ्नो उमेरका बालबालिकाहरूसँग खेल्न पाउनु त अब राम्रो कुरा हो, तर अहिलेको जुन परिवेशमा हामी सहरमा बसिरहेछौँ त्यहाँ चाहिँ त्यो कुराहरू त्यति सम्भव भइरहेको चाहिँ देखिँदैन। तर पनि उनीहरूलाई मन लाग्छ, अब साथ दिन्छ समयले ठाउँले भने त्यो इम्पोर्टेन्ट कुरा हो। तर बाहिर जाँदा एकदम धुलो छ, कोही बच्चालाई आस्थमाको प्रब्लम छ, एलर्जीको प्रब्लम छ भने चाहिँ त्यो धुलोहरूबाट चाहिँ जोगाउन चाहिँ इम्पोर्टेन्ट हुन्छ।
एकदमै डाक्टर साहब, जस्तो अब बच्चालाई हामीले जति कुरा गरे पनि त्यो अलिकति रोग प्रतिरोधात्मक क्षमता भन्छ नि, सुरुवातदेखि नै त्यो हामीले चाहिँ बढाउन सक्यौँ भनेदेखि बच्चाहरूलाई मात्र होइन, बच्चा ठुलो भएपछिसम्म पनि उसलाई रोग लाग्ने सम्भावना कमै हुन्छ होइन।
हजुर
यो त अब सत्य कुरा नै भइहाल्यो।
हजुर हजुर।
सुरुवातदेखि नै त्यो भर्खर पाएको बच्चादेखि एक वर्षभित्र नै त्यो बच्चाको जुन एउटा स्ट्रक्चर, खानपिन, त्यो एउटा इन्भाइरोमेन्ट हुन्छ नि, त्यो चाहिँ के गर्यो भने त्यो बच्चामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ ताकि उसलाई रोग लाग्ने सम्भावना अरूको दाँजोमा कम हुन्छ डाक्टर साहब?
होइन, यो सामान्य जुन बच्चाहरूलाई अहिले त्यति हेल्दी बच्चाहरूमा रिपिटेड हुने चाहिँ भाइरल इन्फेक्सनै हो है।
हजुर।
त्यसबाट चाहिँ रोग प्रतिरोधात्मक क्षमता भन्दा पनि ओभरअल हेल्दी चाहिँ फुडहरूको जुन हेल्दी लाइफस्टाइल होइन, हेल्दी खाना, जङ्क फुड कम गर्ने होइन, घरकै खानेकुराहरूमा बानी पार्ने, यी कुराहरू गऱ्यो भने चाहिँ अलिकति रोगसँग लड्न चाहिँ यस्ता भाइरल इन्फेक्सन्सहरू कम हुने हुन्छ। अब एक थरी चाहिँ रोगको प्रतिरोधात्मक क्षमतै कम भएको बालबालिकाहरूमा चाहिँ त्यसको अलग कुरा हुने भयो होइन, त्यस्तोमा हामीले फरक ढङ्गले हेर्नुपर्छ। सरसरी हेर्दाखेरि यो जुन बच्चाहरूलाई यो रोग इन्फेक्सनबाट जोगाउनलाई चाहिँ इन्फेक्सन जुन कीटाणुबाटै जोगाउनु पर्ने हो। अनि हामीले यस्तो यस्तो गऱ्यो भने इन्फेक्सन हुँदैन भन्ने पनि भ्याक्सिन्सहरू, इन्फेक्सनका विरुद्धको खोपहरू लगाउने कुरा एउटा भयो भने अब हेल्दी लाइफस्टाइल होइन, पानी प्रशस्त पिउने, अब धेरै बाहिरको जङ्क फुडहरू अभोइड गर्ने, सागपातहरू प्रयोग गर्ने, अलिकति डायटरी फाइबर्सहरू, डायटरी फाइबर भन्छौँ नि हजुरले, त्यस्तो खानेकुराहरूमा जोड गर्दै गयो, जङ्क फुडहरू कम गऱ्यो भने पनि बच्चामा आउने चाहिँ त्यो स्वास्थ्य समस्याहरू कम नै हुन्छ भन्ने छ। तर फेरि यो रोग प्रतिरोधात्मक क्षमता यी खानाहरूले बढाउँछन् भन्न खोजे होइन मैले, तर ओभरअल हेल्दी चाहिँ behaviour, healthy lifestyle, healthy खाना गऱ्यो भने चाहिँ यिनीहरू चाहिँ अलि स्वस्थ रहन्छन् भन्ने कुरा हो।
जस्तो ठुलो मान्छेहरूलाई समेत यो 5वटा व्हाइट विष भनेर चाहिँ त्यो डिफाइन गरिएको धेरै चिजहरू छन् कि, जस्तो अब चामल नै पनि भयो, अब नुन, चिनी, यी कुराहरू जुन छन् नि, त्यो बच्चाहरूलाई चाहिँ कसरी प्रयोग गराउनुपर्छ, कुन मात्रामा, कुन लेभलमा खुवाउनुपर्छ सुरुवातदेखि नै ती यस्ता यस्ता चिजहरू चाहिँ?
हजुर हजुर। होइन, यसको धेरै कुरा भन्दा नि प्रिन्सिपल कुरा हो, एकदमै रिफाइन्ड सुगरहरू, रिफाइन्ड खानेकुराहरू, एकदमै जुन रिफाइन्ड जे खानेकुरा छ त्यसले चाहिँ फाइदा गर्दैन। बच्चैदेखि चाहिँ हेल्दी जुन फुड हेबिट गर्दा अब हामीले अहिले देख्छौँ बर्गर, पिज्जा होइन, डोनट्सहरू, एकदमै हाई सुगरी फुड्सहरू चाहिँ अभोइड गर्न नै राम्रो देखिन्छ क्या, त्यो एउटा इम्पोर्टेन्ट कुरा हो।
हो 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 हो
त्यसबाहेक चाहिँ अब एकदमै हाई क्यालोरी कन्टेन्ट भएको खानेकुराहरू होइन, त्यो अनि एकदम कति खानेकुराहरू जस्तो हजुरले बजारको खानेकुरा खानुभयो भने बच्चाले अत्याधिक खान सक्छन् क्या उनीहरूले, त्यो भएपछि बच्चाहरूमा मोटोपना पनि प्रब्लम भएको छ।
हो हो।
यो सबै कन्सेप्ट चाहिँ नन कम्युनिकेबल डिजिजको कन्सेप्टले हो कि बच्चाहरूमा पनि डायबिटिज, मोटोपनाहरू धेरै देखेको भएर अहिले कन्सेप्टले। अब अर्को हजुरले हेर्नुभयो भने यो जुन एलर्जीको चाहिँ एउटा बिग प्रब्लम अहिले एलर्जीको प्रब्लम छ बच्चाहरूमा।
ए ए ए।
अहिले हेर्नुहुन्छ भने बच्चाहरूमा धेरैजसो बच्चाहरूको चाहिँ अस्पताल गइरहनु पर्ने खोकी लागिरहेको छ, हस्पिटल गइरहने हुन्छ, कतिलाई स्याहाँ स्याहाँ हुने, घ्यार घ्यार हुने हुन्छ, निमोनिया भयो भन्दा उपचार गरिरहेको देखिन्छ। त्यो सबै भनेको आस्थमा र एलर्जीको प्रब्लमहरू हो। यसमा पनि हजुरको यो प्रोसेस्ड खानेकुरासँग चाहिँ एकदमै सम्बन्धित हुन्छ।
त्यो त डाक्टर साहब अब यहाँ समस्या यही भयो कि अब बच्चाहरूलाई यो जङ्क फुड असाध्यै मनपर्ने, खाने पनि, आमा बुवाको पनि त्यो व्यस्त समय, यो त्यो सजिलो, बच्चा रोइरहेको हुन्छ, उसलाई फकाउनको लागि पनि एउटा यसो जङ्क फुड केही चक्लेट दियो अथवा केही कुकिज दियो अथवा केही चाहिँ नि अरू प्याकेजिङ चिजहरू दियो, त्यो एकदमै सजिलो जस्तो देखियो।
हो हो,
अब विकराल चिजै यही होइन डाक्टर साहब, अहिले समस्या यही होइन नेपालको परिप्रेक्ष्यमा?
अहिलेको त समस्या नै बिग प्रब्लम हो। हजुरले हेर्नु भने तिनवटा स्वास्थ्य समस्या बच्चाहरूमा प्रब्लम छैन, एउटा यो रेस्पिरेटरी प्रब्लम, एजमा, एलर्जी, अर्को बच्चाहरूमा हुने कन्स्टिपेसनहरू भयो, र अब यी अरू एक दुईवटा जुन मोटोपना, म्यालन्युट्रिसनहरू, सबैको जड भनेको चाहिँ लाइफस्टाइल चेन्ज नै हो।
हजुर हजुर,
हेर्नु हामी जस्तो भयौँ, हाम्रो बालबालिकाहरू पनि त्यस्तै भयो।
एकदम एकदम हो। त्यो त अब यो जङ्क फुडको त्यो आदत सकेसम्म नपार्ने, पारे पनि त्यसलाई कम गर्ने, त्यसको लागि आमा बुवाले दिनुपर्ने विशेष निगरानी अथवा ध्यान अथवा सजगता के हुनसक्छ?
हो
डाक्टर साहबको सुझाव के हुन्छ यसमा?
होइन, यो त हजुरको बच्चा पेटमा हुँदैबाट सुरु हुने हेर्नु।
ओके
अब बच्चा पेटमा भएपछि आमाले चाहिँ एकदम जङ्क फुडै जङ्क फुड खानु भएको छ भने बच्चालाई त्यही खानेकुरा मनपर्छ है।
ओके।
बच्चाले आमाले पेटमा हुँदाखेरि हजुरले खानेकुराहरू राम्रो खानु भएको छ, हेल्दी फिड प्र्याक्टिस गर्नु भएको छ भने बच्चामा हेर्नु, बच्चालाई पनि त्यस्तै खानेकुरा मनपर्छ है। जसले हामी सानो बालबालिकामा जे खान्छौँ नि त्यो खानेकुरा मनपर्छ हामी सबैलाई।
हो हो हो
मलाई जे मनपर्छ हजुरलाई मन पर्दैन, किनभने मेरो बाल्यकालमा मैले के के खाएको थिएँ नि, मलाई अहिले पनि खान मन लाग्छ, जहाँ गए नि खान मन लाग्छ, त्यो कुरा त्यो मेरो जिब्रोमा बसेको छ।
हो हो
त्यस्तै अब सानोदेखि नै हेल्दी डायटरी यो कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। तर हामी पेरेन्ट्सहरूले के गर्छौँ, हामीहरूको पनि हामीसँग पनि टाइम धेरै हुँदैन र हामीमा एउटा धारणा के छ भन्दा यस्तो खायो भने, यो खायो भने अलिकति अलिक राम्रो हुन्छ भन्ने हुन्छ।
त्यही त, त्यो त
कहिलेकाहीँ बच्चाले भनेपछि दिन मनै लाग्छ, कहिलेकाहीँ अब धेरै अब रेस्टुरेन्टहरू यो भएपछि एउटा कल्चर पनि भयो कि त्यो फुड त्यहाँ रेस्टुरेन्टमा गएर यस्ता खानेकुरा खाने भनेको
हो हो। मतलब आमा बुवा सुरुदेखि नै बच्चा, अब डाक्टर साहबले भनिहाल्नुभयो, पेटमा भएदेखि नै सचेत हुनु पर्यो।
एकदम एकदम।
बच्चा जन्मेपछि पनि त्यो बच्चालाई चाहिँ सुरुवातदेखि नै सचेत हुनु जरुरी देखियो एकदमै।
अब हजुरले त्यो भयो एकदमै, हजुरले त्यो अब हजुरले 6 महिनामा भात खुवाइ गर्ने बेलामा घरकै खानेकुराबाट सुरु गर्नुभयो भने त समस्या कम हुन्छ नि।
हजुर। हो
अब हाम्रो प्यारेन्ट्सहरू चाहिँ त्यो गर्नुहुन्न।
हो
हाम्रो प्यारेन्ट्सहरू जाने कस्तो हुन्छ, बजारमा के के पाउँछ, ओट्स खोज्ने हो कि के खोज्ने हो कि, त्यहाँबाट प्रब्लम सुरु भएको हो।
एकदमै हो। प्रब्लम। अब डाक्टर साहब, लगभग अन्त्यमा छौँ।
हजुर
यो बच्चाहरूलाई ग्याजेट लभ, एकदम बच्चाहरूको लभै त्यसमै पर्छ कि बच्चै फर्स्ट लभै त्यसमा परे जस्तो देखियो कि बच्चाहरूको।
हजुर,
सुरुमा त आमा बुवाहरूले त्यो सजिलोको लागि पनि त्यो दिएको देखिन्छ, पछि त्यो चाहिँ एडिक्सन जस्तो देखियो। बच्चाहरूलाई चाहिँ मानसिक रूपमादेखि लिएर सोसलाइज नहुने, आँखाको समस्या, अनेक समस्याहरू त्यसले निम्त्याउन सक्छ। आमा बुवाले बच्चाहरूलाई यो ग्याजेटबाट कसरी टाढा ल्याउन सकिन्छ? डाक्टर साहबको टिप्स के हुन्छ यसमा?
यसमा सबभन्दा भनेको बानी नै नपार्ने हो क्या। हेर्नुहोस् होइन, अहिले सानो बच्चैदेखि हामीलाई अल्छी लाग्छ, हेर्न झ्याउ लाग्छ, खाना खुवाउन मेहनत गर्न अल्छी लाग्छ, अनि त्यही ग्याजेट्समा बानी पार्दै गएपछि सुरु भएको न हो समस्या।
हो हो
सुरुमै त उनीहरूलाई के थाहा यो मोबाइल चलाउँदा यस्तो हुन्छ भनेर है। अब त्यस कारणले हामीहरूबाटै प्रब्लम क्रिएट भएको, हामीले नै समाधान खोज्नुपर्छ।
एकदम।
प्रिभेन्सन त इम्पोर्टेन्ट हो। एकचोटि बानी लागेपछि गाह्रो हुन्छ कि सुरुकै बच्चाहरूलाई, किनभने एकदम स्ट्यान्डर्ड रिकमेन्डेसन चाहिँ 2 वर्षभन्दा तलको बच्चाले ट्याब्लेट्स ग्याजेट हेर्नु हुँदैन भन्ने नै छ। त्यसपछि यति मिनट हेर्ने, स्क्रिन टाइमहरूको गाइडलाइन्सहरू छ, स्क्रिन टाइम भन्छ होइन यस्तोलाई।
ए बच्चाहरू त्यो आमा बुवा चाहिँ त्यसमा सजग हुनु पऱ्यो, पहिला थाहा पाउनु पऱ्यो।
सजग हुनु पर्यो। सिम्पल भन्दाखेरि हामीले चाहिँ सानो बालबालिकाहरूलाई जुन हामी सानो जन्मेदेखि नै हामीलाई झ्याउ लाग्यो, कसरी चाहिँ उनीहरूलाई एउटा फोन दियो छोडिदियो, आफ्नो काम गर्न पाइयो, टाइम धेरै दिने। अब हामी सबैमा, मलाई पनि ममा नि समस्या छ, हजुरमा जसलाई सबैमा छ समस्या, सबैको लागि भनेको कि हामीहरू सबैले चाहिँ बालबालिकाहरूलाई चाहिँ हेल्दी लाइफस्टाइल दिनु पऱ्यो कि।
एकदम एकदम एकदम।
अब अहिले नन कम्युनिकेबल डिजिजको जमाना हो हेर्नु, त्यही भएर इन्फेक्सन भन्दा एनसिडी भन्छ, बच्चामा पनि नन कम्युनिकेबल डिजिज राइजमा छ। यसमा एउटा समस्या भनेको आजमा हो, एलर्जिज हो, त्यसपछि गएर केही प्रेसरका समस्याहरू पनि बच्चामा देखेका छन्। हजुरले भन्नुभयो यो जुन ग्याजेट्सको अत्याधिक प्रयोगले जुन आउने हेल्थ सम्बन्धी समस्याहरू छन्, जुन कम्युनिकेसनका प्रब्लमहरू छन्, मोटोपनाका प्रब्लमहरू छन्, यो सबै प्रब्लमको समाधान भनेको चाहिँ हामीले लाइफस्टाइल चेन्ज गर्ने हो। लाइफस्टाइल चेन्ज भनेको बच्चाको पेटमा हुँदा आमाको लाइफस्टाइलबाट सुरु हुन्छ। आमाले लाइफस्टाइल, हेल्दी लाइफस्टाइल गर्दै जानुभयो भने बच्चाले पनि त्यही सिक्छ। होइन भने अहिले चाहिँ सानोमा चाहिँ उसलाई जुन गरेको कुराहरू चाहिँ 10-12 वर्षमा रिफ्लेक्ट हुन्छ।
एकदमै एकदमै डाक्टर साहब।
यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। हस्
हुन्छ डाक्टर साहब, यहाँको यो अमूल्य समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले अहिलेको समयमा बच्चाहरूलाई लाग्न सक्ने रोग र बच्चाहरूलाई हेल्दी कसरी बनाउन सकिन्छ भनेर कुराकानी गऱ्यौँ।
हस्।
हामीसँग हुनुहुन्थ्यो बालरोग विशेषज्ञ डाक्टर जगत जीवन घिमिरे। उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।